एकछिन दर्शकबिन, श्रीमतीले डि'भोर्ष मागेपछि के सङ्केत देखाउँछ त? श्रीमान र श्रीमती एकदम आँगालो मारेर बसाबस भएका, दुई बच्चा भएका श्रीमतीले बारम्बार झगडा पनि नभएका, लफडा नभएका, त्यस्तोले डि'भोर्ष मागेपछिको रहस्यभित्र के हुन्छ त? भर्खरैको श्रीमती 31 वर्ष मात्रै लागिन् रेणुका शेर्पा र श्रीमानले बारम्बार म डि'भोर्ष दिन, बच्चाको माया छ कि छैन भन्दा पनि उहाँले डि'भोर्ष मागेपछि यस्तो खालको रहस्य भित्र लुकेको रहेछ। यो भिडियो एकछिन यति समय निकालेर अन्तिम समय हेर्नुहोस् है त। आउनुहोस्, सुरु गरौँ। उहाँको श्रीमान सेम लाइभमा जोड्नु भएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। एकछिन पर्खनुहोस् है त। आउनुहोस्, रेणुका शेर्पा जहाँ उहाँको श्रीमती फरार भएपछि एकाएक के भयो त? दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते भाइ, नमस्ते।
नमस्ते दाइ।
हजुरको नाम?
मेरो नाम मिङमा शेर्पा।
ए, के भएको अरे तपाईँको श्रीमतीले के भयो अरे, कसो कसो भयो अरे, कहाँदेखि तपाईँ पहिला?
मेरो घर चाहिँ खासै ताप्लेजुङै हो, उसको नि ताप्लेजुङै हो। अहिले बसोबास चाहिँ काँक्रीबिट्टा झापा। घरदेखि नै हिँडेको मान्छे हो, कपडा लिनु जान्छु भनेर गएको, यता ताप्लेजुङ गएको हो होइन। 7 गते ताप्लेजुङ गएको, 7 गते ताप्लेजुङ गएर 8, 9 गतेको दिन चाहिँ अब मान्छे बेलुका 6 बजेर 42 मिनटतिर चाहिँ म भोलि घर आइपुग्छु भनेर हिँडेको मान्छे त्यहाँदेखि चाहिँ फोन सम्पर्कमा छैन होइन, मेसेन्जर यताउता सबैमा सम्पर्कमै छैन मान्छे।
तपाईँ कहाँ हुनुहुन्छ अहिले?
अहिले म घरमा छु।
घरमा हुनुहुन्छ, झापा जिल्ला?
हजुर, म ताप्लेजुङ आएर पनि तपाईँको यता आएर पुलिसमा पनि रिपोर्ट गरेर उसले हालिएर म अहिले घरमा आएको छु।
ए, अनि कति वर्षको तपाईँको नाम चाहिँ के पो भन्नुभयो?
मिङमा शेर्पा।
श्रीमतीको नाम?
रेणुका शेर्पा।
कति वर्षको श्रीमती चाहिँ?
श्रीमती समथिङ 33 वर्षको होला हौ।
बच्चाहरू छ कि छैन?
छ नि, छोरा 13 वर्षको छ, सानो छोरी चाहिँ 5 वर्षको छ।
छोराछोरी कसको हातमा छ?
अहिले छोराछोरी घरमै मसँगै छ अहिले।
ए, के भएर त्यस्तो भयो त? तपाईँले कुट्नुभयो कि चुट्नुभयो कि अथवा के भएर त्यस्तो श्रीमती चाहिँ फरार भयो त?
यो मैले कुट्नुभन्दा पनि म काममा थिएँ, चैतभन्दा अगाडिको कुरा हो। जहिले पनि अब यो मलाई यस्तो भयो उस्तो भयो भनेर होइन ल्याङ गरिरहन्थ्यो, डि'भोर्ष मागिरहन्थ्यो होइन, सम्बन्ध विछोड मागिरहन्थ्यो, अनि अनेक गर्थ्यो क्या, नानीहरू जिम्मा लिन आइज भन्थ्यो। म चाहिँ अब यो फलसिलीको काम गर्छु, अनि घरमा काम हुँदैन, अब उतै दाजुकैतिर गएर मोरङतिर अब झापा एउटा कता हुन्छ बिर्तामोडतिर जतासुकै पनि काम गरेर हिँड्छु क्या, म चाहिँ घरमा आएको थिएन। चैत अनि नानीहरूको पनि एक्जाम सकेको थियो, चैत 27 गते ऊ यहाँ घरदेखि हिँडेछ, मलाई पनि इन्फर्म नगरिकन घरदेखि माइत गएछ। अनि नानीहरूको पनि छुट्टी थियो भनेर मैले चुपै लाएर बसेँ। अनि चैतदेखि गएको मान्छे वैशाख 21 गते आयो घरमा होइन। 21 गते आएर पनि तपाईँको 22 गतेको बिहान उठेर हिँडिहाल्यो। माथिदेखि पनि अब जगडा।
तपाईँ कुनै केटाहरूसँग शङ्का छ त्यसरी तपाईँको श्रीमतीसँग बोल्छ भनेर?
बोल्नु त धेरैसँग बोल्दो रहेछ। तपाईँको अब कुनसँग बोल्यो के गर्यो होइन, उसको मैले त्यो फोन सोन हेर्नु नदिएपछि हेरेन पनि, फोन सुन्नै नदिने क्या उसले। प्रायः जसो केटाहरूसँग बोल्ने नै रहेछ, उसको बानी नै रहेछ, परेको रहेछ।
अब तपाईँले श्रीमतीले माया गर्नु भएन होला?
होइन, माया भन्दा पनि अब म काममा हुन्थ्यो, उसले चाहिँ न्यु खोजिरहन्थ्यो क्या, जतिखेर पनि यस्तो हो उस्तो हो भनेर अब अनेक कुराहरू भनिरहन्थ्यो मलाई।
तपाईँ काममा चाहिँ कामदेखि श्रीमतीले भेट्नु जानुहुन्थ्यो कि हुन्न थियो?
म एक महिना चाहिँ म कामदेखि घरमा गएन क्या, त्यस्तै काम पऱ्यो त्यही भएर गएन। अरू बेला त अब गइरहन्थ्यो म 15 दिन हप्तामा, कुनै खेर अब 20 दिन त्यस्तै अब जतिखेर आफूसँग काम हुँदैन, आफ्नो काम हुँदैन, त्यतिखेर चाहिँ म पुगिरहन्थेँ घरमा।
कति दिन बस्नुहुन्थ्यो घरमा चाहिँ?
घरमा अब कामै भएन भने अब हप्ता दिनै बसिन्छ, 2-3 दिनै पनि बसिन्छ। अब काम भयो भने 2 दिन पछाडि पनि फर्किन सकिन्छ, मेरो फिक्स चाहिँ हुँदैन।
दर्शकवृन्द, योबाट थाहा हुन्छ विदेश जाने हाम्रो साथीभाइहरूको त झन् कस्तो होला। यो कतार, साउदी, मलेसिया, यो दुबईको होइन, सबै मुलुकमा हेरिरहेको होला मेरो भिडियो। उहाँ त दिनको अब 20 दिन एक महिनामा यसो 2-3 दिन त भेट्थ्यो अरे, र अब वर्षौँ 2 वर्षौँ नभेट्नेको श्रीमतीहरूको फरार भयो भन्दा त अब त्यो त प्राकृतिकको नै हो भन्ने हो कि अथवा यो के भनौँ, अलिकति यसलाई यसरी पनि बुझ्न सकिन्छ कि उहाँहरूले अलिकति सोच विचार नपुराको हो कि पनि भन्ने विचार हुन्छ। उहाँको माइती घर गयो कि बा?
माइततिर फोन गरेर सोधेको आएको छैन अरे। उसको मामाको छोरी चाहिँ यहीँ ताप्लेजुङमा बस्छ, उसकोमा चाहिँ उसको घरमा चाहिँ आएर बसेको ऊ। राम्रैसँग गएको, सामान लिनु पर्यो, राम्रैसँग सल्लाहसँगले गएको क्या तलदेखि पनि।
तपाईँ
जाँदाखेरि चाहिँ यस्तो भयो, बुधबार जान्छु भन क्या, बुधबार जाने भनेर जिद्दीपन गरौँ। अनि जिद्दीपन गरेपछि तपाईँको मैले होइन बुधबार दिलो दिन पनि हो, बिहिबार जाऊ भने। अनि बुधबारै जान्छु भनेर जबरजस्ती गरेपछि मैले टिकट काटिदिएँ। फेरि बुधबारको दिन फेरि भोलि बुधबार छ भने आज पर्सि, फेरि पर्सिको दिन बिहिबार जाने भनेर उसले मलाई जिद्दीपन गर्यो। अनि फेरि टिकट क्यान्सल गरेर मैले बिहिबार पठाइदिएँ हो। अनि
भएको बा कुटपिट गर्नुभयो कि बा?
त्यस्तो पिटेको होइन, मैले चारालीसम्म नै बाइकमा पुऱ्याउनु गएको उसलाई।
ए
चारालीसम्म पुऱ्याउनु गएर माथि पनि राम्रैसँग उसको दिदीकोमा पुगेर अब बिहिबार पुगेको, शुक्रबार शनिबारको दिन अब ऊ फर्केर आउँछु भनेर चाहिँ शनिबार फर्केर आउँछु भनेर गएको घरदेखि।
झगडा पनि भएको थिएन?
अनि शनिबार फेरि छैन त्यस्तो झगडा। अनि शनिबारको दिन आउने भनेर गएको मान्छे शनिबारदेखि आइतबार पुऱ्यायो, आइतबारदेखि फेरि सोमबार आउँछु भन्दाखेरि चाहिँ
अब तपाईँ त श्रीमान हो, श्रीमतीको बेहोरा आनी बेहोरा सबै नजिकबाट चाहिँ थाहा हुन्छ। के शङ्का के छ तपाईँको?
मेरो शङ्का त तपाईँको यो मान्छेले मलाई सताउनु चाहिँ खोज्या हो होइन। अब अरूसँग केटासँग नि लागेर पनि त्यो ठिक छैन कि यसको तपाईँको गयो र छ भन्ने चाहिँ ठिक चाहिँ छैन अहिलेसम्म चाहिँ। अब तपाईँको मलाई चाहिँ जहाँसम्म लाग्छ यसलाई मलाई उयो गर्नु चाहिँ लागेको जस्तो लागिरहेछ, धङ्गाएर हिँडिरहेछ। उसको आफन्तहरूले नै प्रायः जसो उसको दिदीको अब कतातिर लुकिरहेछ क्या यो मान्छे लुक्नु चाहिँ
अनि तपाईँको छोराछोरी छ, अनि उसलाई माया लाग्छ होइन, त्यस्तो बच्चाहरू छोडेर त माया लाग्छ, किन लुक्छ त बेकारमा चाहिँ?
होइन। अब दङ्गाउनु खोजेको होला नि पहिला पनि, अनि त्यसरी नै दङ्गाएर फर्स्ट नि त आएर
बा तपाईँले अब टर्चर गरेको हुनसक्छ, टर्चर गरेको नै हुनसक्छ नि त।
होइन, त्यस्तो टर्चर चाहिँ गरेको छैन। अब काममा हुन्थ्यो, अब फोन गर्थ्यो, अब मलाई त्यही त सम्बन्ध बिछोड अनेक थरी कुराहरू गर्थ्यो कि अब
त्यो त सम्बन्ध बिछोड त किन गर्नुपर्ने?
नाति नआइज भन्थ्यो।
तपाईँले कुट्ने पिट्ने, तपाईँले अर्को बुढी ल्याउने, अर्को केटीसँग लाग्ने, सल्किने, होटलमा रङ्गे रङ्गेली गरेर बस्ने तपाईँ, त्यसो भएपछि त नि डि'भोर्ष माग्छ श्रीमतीले फेरि।
होइन, त्यस्तो गरेको भए त म घरै किन आउँथ्यो र? ल्याउने भए त त्यस्तो त्यो उसलाई कुटेर अनेक थरी गर्ने भए त म त्यस्तो गर्नै गर्थेन। अब काममा बिजी हुन्थ्यो होइन,
अब तपाईँको श्रीमतीले फोन गरेर, मलाई फोन गरेर लु अब तपाईँको श्रीमती त भागेर त
अब राम्रोसँग बोलचाल चाहिँ हुन्थेन। अब बेलुका चाहिँ
फाइदा छैन, अब तपाईँको श्रीमती आएर मेरो बुढा चाहिँ अर्को केटीसँग चाहिँ मस्ती गर्थ्यो यताउता भनेर मलाई भन्यो भने त
बेलुका छैन। किन भन्दाखेरि उसले अब त्यो हिँड्यो भने म दाजुकोमा बस्छु होइन, अब त्यो काममा जहिले हिँडिरहेको छु होइन, अब काम गर्ने दाइ पनि छ होइन, उसलाई सोद्धा पनि हुन्छ म कस्तो मान्छे हो भनेर होइन, सबैलाई थाहा छ क्या। त्यो त्यस्तो म अरूसँग लागेर हिँडेको छुइनँ,
त्यही त। अब तपाईँको श्रीमतीले अनि डि'भोर्ष माग्नुको मुख्य कारण चाहिँ के त नि?
त्यस्तो हो।
मुख्य कारण के छ त लु भन्नु त?
अब मुख्य कारण त उनले डि'भोर्ष किन माग्यो भन्दाखेरि हो त्यही त मैले नै बुझ्नु सकेको छैन, किन डि'भोर्ष माग्दैछ के कारणले भनेर म सोध्छु होइन। म सक्दिनँ तिमीहरूको किचकिच ल्याङल्याङ भन्छ, अब मैले किचकिच ल्याङल्याङ गरेको छुइनँ होइन। म काममा हुन्छु, मैले कसरी किचकिच ल्याङल्याङ गर्न? घरमा आएर कुटेर लखेटे यताउता गरे पो एउटा कुरा। पहिला पहिला झगडा हुन्थ्यो योभन्दा 8-9 वर्ष अगाडितिर, त्यतिखेरको झगडा हो। अब त्यही पहिलाको झगडा अब पछाडि त्यस्तो झगडा भएको छैन हाम्रो होइन। अब उसलाई मैले काममा पनि नजा, अब काममा नजा, तिम्रो शरीरलाई राम्रो छैन, घरमै बस, नानीहरू स्कुल पठा भन्दा नि आँखा लगाउँछ, काममा जाँदा पनि भन्नुहुन्छ उसले होइन। जस मलाई जहाँसम्म लाग्छ यो केटाहरूसँग बोल्न थालेपछि तपाईँको मसँग यो डिभोर्स माग्ने कारण यो अरूसँग बोल्न थालेपछि चाहिँ यस्तो गरे जस्तो लाग्छ क्या।
खै अनि उस्तै होला, अर्को केटासँग गयो भने पनि त्यही होला, चिज चाहिँ नगए पनि त्यही होला, त्यसो त होइन होला पक्कै पनि।
हजुर।
अब केही न केही तपाईँभित्रमा केही छ कि भन्ने कुराहरू हुन् होइन। अब झगडा गरिदिनु भयो कि कता के गरिदिनु भयो कि होइन।
मसँग त्यस्तो छैन। अब मैले बुढाबुढीमा अब अलिअलि त झगडा त भइहाल्छ नि, अब त र ममा त परिहाल्छ नि, अब मुखामुख त परिहाल्छ नि। अब मुखामुख पऱ्यो भन्दैमा अब त्यसरी अब यस्तो गर्नु त भएन नि त। यत्रो 3 पल्ट भइसक्यो मलाई उसलाई खोजेर अनेक गरेँ होइन, रिपोर्ट गरेर खोजेर फेरि पछाडि लगेर राम्रैसँग सल्लाहसँग गएर चाहिँ यस्तो भएको क्या लास्टमा चाहिँ ठाडो भएको।
ए
भोलि आउँछु भोलि आउँछु पर्सि आउँछु भन्दै मलाई झुकायो क्या धेरैपल्ट। उसको दिदी र उसको दिदीको छोरीले समेत मलाई नै नराम्रो सोचिरहेछ। किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ उनीहरूकै सङ्केतमा छ, माइततिर पनि छैन भने त अब उनीहरूको मान्छे हरायो भने त कमसेकम मलाई भन्थ्यो मेरो छोरी कहाँ गयो के भयो भनेर दबाब त आउँथ्यो। पराई उसले दबाब नआएपछि उनीहरूलाई लुकाएको सङ्केत चाहिँ छ क्या मसँग, मलाई चाहिँ जहाँसम्म लाग्छ। भरोसा मलाई चाहिँ मान्छे भेटोस्।
त्यो यता सुन्नु न, यता सुन्नु न, तपाईँको श्रीमतीको नाम रेणुका शेर्पा रे।
हजुर हजुर
अब घाटा त तपाईँ दुईजनाले हुन्छ, श्रीमान श्रीमतीले हुन्छ, किनभने अरूले त उकास्ने अनि उचाल्ने र फाल्ने बजाउने मात्रै हो, घाटा त परिवारलै हुन्छ।
हजुर
फेरि सत्य कुरो बोल्नु पर्दाखेरि अर्को घर भड्काउने, अर्काको घरलाई जुदाउने मान्छे त थुप्रै छ नि त अहिले बसी खाने।
हजुर
श्रीमानले विदेशमा पठाएको छ, चाकमा बोसो आउने गरी चाहिँ घरमा बसेर अर्काको कुरा काटी हिँड्ने होइन, हरेक कुरा साटी हिँड्ने थुप्रै छन् अहिले, त्यस्तै छन्।
हजुर हजुर हजुर
त्यो कुराहरूलाई चाहिँ अब अहिलेको घरमा भएका छोरीचेली अथवा श्रीमान श्रीमतीले बुझ्नुपर्ने यो कुरा पनि महत्त्वपूर्ण कुरा हो। यो भिडियो सेयर गर्नुहोला र उहाँको श्रीमतीले यो सुन्यो भने होइन, लुकेर म जित्छु भन्ने खालको आफ्नो जितीपनले त हुँदै हुँदैन, आएर समस्याको समाधान गर्नुपर्छ।
हजुर हजुर
बेदा त होला, अनेकै कुरा होला, त्यस्तरी हुँदैन है। त्यो के अरे केटाकेटी जस्तो गुलेती खेलेको जस्तो खेल, त्यो सानोमा गुच्चा खेलेको जस्तो त्यो त हुँदैन नि त व्यवहारिक भएपछि त। अन्तमा के भन्नुहुन्छ तपाईँको श्रीमतीलाई भन्नु त?
हजुर। म के भन्न चाहन्छु भने उसले जहाँ भए पनि होइन कन्ट्याक्टमा आउनु, कन्ट्याक्टमा आएपछि अब जे जे छ, जे गर्नु छ, जे भन्नु छ होइन, त्यतिखेरै कुरा फाइनल गरेर जाने हो। मलाई यति सताइरहेछ होइन, अब मेरो फोन लगेछ, मैले नयाँ फोन दिइपठाएको छु, सिम कार्डमा मेरो एकाउन्ट सबै त्यसमा छ होइन। मान्छे आएर सम्पर्कमा आएर मेरो चुक्ता सामान दिएर के के गर्नु छ, के के भन्नु छ, के चाहन्छु होइन, मैले चाहिँ ऊदेखि फाइनल सकेर जाने हो क्या कहाँ कुराकानी। अब जाने मन छ भने राम्रोसँग जाने मन छ
मतलब के अब डिभोर्स माग्दै थियो र पहिला, अब आयो भने डिभोर्सै दिने त?
होइन। अब नानीहरू छ, मैले त भन्दैछु उसलाई सम्झाएर पनि लगेको होइन। अब नानी छ, सानो नानी छ, अब किन भन्दाखेरि पहिला जे जे भयो हरेक कुरा झगडा भयो त्यो कुरा छोडिदिउँ, राम्रो नयाँ जीवन सुरुवात गरौँ भनेर फकाएर पनि लगेको होइन, सम्झाएको पनि होइन। अब नमानेर चाहिँ अब फेरि पछाडि गएर पनि फर्केर आएको मान्छे हो होइन। अब फर्केर राम्रै सल्लाहसँग गएको हो। अझै पनि म के भन्छु, अब उसलाई चाहन्छौ भने अब राम्रैसँग अब त्यो अरूको कुरा सुनेर अनेक कुरा सुनेर त्यो अर्कै बाटो चाहिँ नलाग्दा हुन्छ। मदेखि राम्रोसँग आउँछ भने म टेन्सन छैन, किन भन्दाखेरि राम्रैसँग अब जाने हो।
डिभोर्स दिने अब चाहिँ
होइन, डिभोर्सको कुरै गरेको छुइनँ अहिलेसम्म मैले।
होइन?
उसले अब लास्टमा त अब भएन भने चाहिँ के चाहिँ गर्नु त, उसले भनेको मैले मान्नै पर्ने हुन्छ होइन। तर मान्छे चाहिँ पहिला सम्पर्कमा आओस् भन्छु क्या म चाहिँ, फाइनल अनि कुरा हुन्छ क्या त्यहाँनिर, के के गर्ने हो के के नगर्ने हो। अब नानी छ होइन, नानीकै माया छैन र अब यस्तै गर्न चाहन्छ भने त के चाहिँ गर्नु छ र, मैले भन्ने ठाउँै छैन। मैले पहिल्यैदेखि भनिरहेको छु उसलाई होइन। अब दुःख सुख होइन अनेक हुन्छ नि, झगडा अनेक थरी हुन्छ, हरेक मान्छेको हुन्छ, तर मैले त्यस्तो साह्रो नराम्रो गरेको छैन होइन। किन भन्दा म काममा जान्छु, घरमै बस, नानी मात्रै स्कुल पठाऊ, काम नगर भनेर पनि सम्झाएको।
होइन?
ल ठिक छ, पक्कै पनि तपाईँको श्रीमतीले यो कुरा सुनेर तपाईँको पक्कै सम्पर्कमा आउँछ, नत्र मलाई फोन गर्छ है, त्यसपछि कुराकानी गरौँ है भाइ।
हुन्छ भन्छन् होइन? हजुर
ल
हुन्छ